ए बुझाएको थुप्पामा अब कसरी काट्ने र केटा हो? चर्न र चरे।
भारी पुग्यो। ल ल छिटो। एउटालाई पुग्ने त हो त अनि यता अनि टिपिक्क छ त अनि बागजुङ्गेलाई अनि।
गुल्तेला सबै भारी सँगै फेरि। अब आज चाहिँ हाम्रो हन्टर बोइजहरू चाहिँ घाँस काट्न हिँडिरहेको छ। So what's up guys, welcome back to my YouTube channel. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, आज चाहिँ हामी जङ्गल घाँस खान जाने भनेर हिँडेको छौँ। तिनजना छजना भएर हिँडेको छौँ। पर्दा भाइले नि हो कि घाँस काट्ने, त्यसै भारी बोकेर हिँड्न, सानो सानो भारी त ल्याउने होला नि। त्यो गाइजहरू आज चाहिँ हामी घाँस काट्न जाँदै हो। हिमालको भ्यू त्यहाँ बस्नेहरू केटा। ल यहाँ बसौँ न दाइ, एकछिन विश्राम गरौँ। दामी देखिँदैछ हिमाल त यहाँबाट। ल गाइजहरू हामी चाहिँ आज पहिलो बिसाउन गरेको छौँ। 10-15 मिनटको हिँडाएपछि अब कहाँ हिँड्न सकिन्छ त नि। अनि केटाहरूले चाहिँ आज चाहिँ पानी चाहिँ सबले हालेर लेखेका पानी चाहिँ।
क्याक क्याक गर न।
कति कति भारी ल्याउन सक्छस् तैँले? कति पाता ल्याउन सक्छस् बागजुङ?
7।
7। त यसलाई त नभनौँ, यो त हाम्रो यो यी झोला सोला बोक्न आएको मान्छे हो यो। तैँले कति पातासम्म ल्याउन सक्छस्?
त्यही हो, 5-6।
5-6। तैँले?
त्यही हो।
5-6। ओ तैँले?
त्यही हो मेरो नि।
सेकेन्ड डेस्टिनेसन चाहिँ हाम्रो तारै भयो यार। आमामामा डेन्जर पारामा यो ठिकै हिमाल त जहाँबाट पनि देख्न छोरिनु भएन त अनि है।
यहाँबाट नहौडा राम्रो
अँ सही देखिँदैछ नि यहाँबाट।
हिमाल देखिँदैछ हामी।
यस्तो 360 भ्यू चाहिँ बेलढुङ्गा त हिम्मै त राउटी बनाएको माथिको डाँडा। ल है त ल, केही भन्नु छ केटा? यो गाउँबाट आएको हामी चाहिँ, यो गाउँबाट आइयो त अनि। आमामा छेत, यो अघि देखेको गाउँ हिम्मो नै, यो गाउँदेखि हामी आएको गाइजहरू होइन। सही हो। ल दामी देखिँदैछ त्यहाँबाट ल हाम्रो गाउँ नि होइन। बा हिमालको भ्यू नि उही देखियो ओपी गाइजहरू, सही हो।
पढाएर गाडी आयो त।
है
राउन।
जङ्गल त ठुलो छ नि होइन। वा जङ्गल त हेरौँ त्यो काली जान्ने प्याउरा हान्ने हामीले यही जङ्गलमा त हो नि होइन। त्यो हो त अनि।
के हाम्रो भन्दा नि यो ठुलो नि।
यताको त यता झन् अरू यो त झन् ठुलो छ, योमा नि हानिन्छ कहिले कस्तो जङ्गलमा यो सब ब्यागमा। नेचरले भरिपूर्ण बेनी हो देखिन्छ गाइजहरू। बेनी तल हो त्यो खोला सर होइन। ए भ्यू चाहिँ मारेको छ तलको चाहिँ, तल देखिन्छ दारा खाने भइहाल्यो गाइजहरू। सही हो, हिमालको भ्यू चाहिँ ओपी। अच्छा हामी घाँस काट्ने हो कि घुम्न आए जस्तो पो घुमिन्छ होला जस्तो लाग्यो लास्टमा त यार। घाँस काटिन्न होला जस्तो लाग्यो यार, यस्तो राम्रो।
पाजा भयो नि मुठा लैजाने।
हँ?
तिन पाजा भयो नि ल।
अँ थोरै थोरै होइन लग्नुपर्छ अब, यतै गरेर यसो भारी हाल्ने त होला नि। हैट ल केटाहरू यस्तो रे बस्यो नि।
जानुपर्छ नि, पाँच पाजा लगेर जाने नि थोरै।
अँ।
लगाएपछि केटा एक घन्टामा एउटा भारी पुग्यो आनन्द, एक्लै काटे पनि एक घन्टामा एउटा भारी पुग्यो, सबैले एक घन्टामा त भारी पुग्यो नि त। अब म 2-4 वर्ष बसेर आयो भने त्यो पुरै पाखा किनेर त्यहीँ बस्ने भन्ने सोच।
बाह्र
होइन।
टक्क त्यहाँ बस्ने, टक्क 4-5 वटा भैँसी हालिदिने होइन, माउ माउ हालिदिने, अनि टक्क बन्न छोडिदिने क्या।
बाह्र फार्म खोल्ने हो र, बाह्र फार्म खोला क्या।
मुखले मात्रै होइन नि, त्यो त काम नि गर्नुपर्छ नि भैँसी हाल्यो भने त फेरि।
दुध डेरीमा फेरि मलाई लगाऊ, म किन्छु दुध।
अनि टक्क तिनीहरूलाई टक्क बन्न छोडिदिने।
बेच्छु हो।
म बेच्छु दुध।
बन्न छोडिदिने सबै सखाप सुखाप पारिदिने।
ट्याक्क ब्यायो भने गोठमा ल्याउने, दुध सुध दुहुने होइन, घाँस सास काट्ने एउटा भैँसी।
डेरी
त्यो दुध सुध फेरि कसले दुन्छ, मुखले आफै दुन्छ कि के हो?
ए त मेरो आफ्नै हातले दुन्छ नि।
त्यही गफ हान्ने हो र।
डेरीमा लगाउने मलाई देऊ भन्न है, म किन्छु।
अनि त्यसमा तल घर बनाएर फेरि तल फेरि टक्क
म फेरि त्यो नुनथले चहरमा चिया पसल खोल्छु केटा।
तल घर बनाएर फेरि के च्याप्प हनीमुन मनाउनु तल घर आउँछ क्या?
होइन, तल घर गराएर फेरि त्यहाँ दार्रामा टक्क च्याप्प राखिदिनु पर्छ नि। यसो घरहरू होमस्टे जस्तो गराएर टक्क च्याप्प भ्यू हेर्नु मिल्छ नि त त्यहाँबाट।
मैले घर बनाइनु पऱ्यो।
होमस्टेमा फेरि बेलुका आफै भात पकाउने अनि खाने अनि सुत्ने हो क्या?
अनि
के काम हाल्छस्?
काम सफललाई होला। सफल कतिमा बस्छस् त फेरि?
हामी
कतिसम्म बस्न सक्छस् त?
यसले 1 लाख दियो भने त बस।
कति सेलरी हो
1 लाख दियो भने बस्न सक्छ अरे केटाहरू, यस्तो खाटो डिमान्ड।
यसको? दुध त बिकाउन परेन, यसको दुध त बिकाउन परेन यसलाई, कहाँ घाटा राख्ने यार।
के रे
चिया पसल त खोल्नै पऱ्यो नि।
चिया पसल
बाक्करमा
दारूमा क्या, बाखोर्बा बाखोर्बा
अब घुम्न आउँछ न। बेलढुङ्गा को गएको केटा कुर्दिन्छ।
कुराल्दैन
आज त अनि
ऊ गर्ने केटा यार बनाएपछि त
क्या। बागजुङ्गे ल अलिअलि ठुलो एग्रेसिभ भइस् भने कि ठिक गर क्या
ए मेरो घाँटी दुख्यो।
यस्तै गर्ने हो क्या। लगायतहरू हामी चाहिँ यहाँ विश्राम गऱ्यौँ। सही ठाउँ रहेछ देश तिनीसँग धेरै पछि आएको, स्वर्ग आए जस्तो भयो कि भएन केटा?
हो भयो।
भयो कि भएन तँलाई? तँलाई घाँस काट्न आयो जस्तो फिल भयो कि घुम्न आए जस्तो?
घुम्न।
खाजा साजा बोक्यो होइन, केहीको चिन्ता छैन होइन। ल जे होस् हामी चाहिँ त्यहाँ विश्राम गरियो एकछिन, अनि त्यसपछि हामी हिँड्यो। यहाँ चाहिँ हाम्रो कुकुर लिएको, कुकुरले चाहिँ डेन्जर काली चुराइरह होइन। ल हिँड्छौँ। हाम्रो सफल भएको फेरि यस्तो फेरि नाम्लो भिर्ने स्टाइल त्यो गाइजहरू। अब यहाँ खर्सुङ काट्न सुरु गर्छ केटाहरूले, अब खर्सुङ सर्सुङ काटिन्छ। काँडा खाएको काँडासँग खान्छ। भिरबाट गुल्टेर छ, अलि समातेर गर्छु न। कता फाल्न मिता खस्लास है खस्लास। हेरौँ त्यहाँ कस्तो रुख काट्दै
अरू त छैन नि केटा।
हल्लाइ नै सुई गर्न।
जाला नि म्यारी सानो छ यार। हो अप्ठ्यारो नि यहाँ त।
अर्को नि
अर्को उठा।
यही हो, अरू त एउटा
ल। ओहो
ओए
एउटा टुप्पाबाट अर्को टुप्पामा आयो केटा, हिमाल हेर्दै बुट्टाको टुप्पाबाट। ओहो
नानी चक्का तानी ओ एक कुइको केटा।
भारी पुग्यो पुग्यो पुग्यो। तल चौतारामा भेटौँ ल है। ल ल भन्न,
ल ल
साइली भन्न,
धन्नरीको लागि गणेश दाइहरूको हेर्छ नि क्या।
ओ साइली
ओ साइले
भारी पुग्यो भन्न,
भारी पुग्यो
भारी पुग्यो।
तैँले पुसर पुग्यो पुग्यो भन्न,
पुग्यो पुग्यो।
ओ पाक्जुङ्गे
ओए पुग्न ल पुग्न।
भारी पुग्यो। ल ल छिटो आऊ।
चौतारा गएर बस्छु है म भन्न।
ए चौतारोमा आऊ है, चौतारोमा।
एउटालाई पुग्ने त हो त नि, यता नि टिपिक्क छ त नि बागजुङ्गेलाई नि।
गुल्तीलाई सबै भारीसँगै फेरि।
केटा ल आयो फेरि अर्को
यहीँ हाल्दै यहीँ हाल्दै
वा केटाहरूले त भट्ट रास बनाएको क्या यहाँ त। ए
कोही के पास पुग्छ केटा सबैलाई।
त्यहाँभित्र पनि छ अझ।
अँ का
वा
मैले भारी कस्तो बोक्यो
राख राख केटा, हे राख ल ल, आफ्नो ठाउँ कहाँ कहाँ हो? आम्मामा, भारी त गजब देख्छु म कहाँ राख्नु त?
ल केटा दाउर साउर लिएर आगो फुक्दै गर।
ल सबभन्दा भारी त मेरो रहेछ, नबिग्रेको बामेको भारी त। ल इटो आगो पनि बोल्यो केटा हो। हाम्रो केटाहरू चाहिँ यस्ता मेट यहाँ छ, यो गोठालो जिन्दगी यस्तै छ होइन। जाडो भयो सबलाई होइन। तातो है चिया, तातो चिया कस्तो छ?
स्याहार बेसी डुब्रा क्या।
ए बिस्कुट लिन
त्यो राखेँ राख, त्यो राखेँ
चिया त दामी भएछ है।
कुरो त कुरो भएको खाएको
बवाल
सफल भाइ चिया शान्त कस्तो?
कुरो उल्टा भएको खाके।
कुकुरहरूलाई पनि देऊ न।
त्यसले बिहान भातै खाएन त अनि।
हामी छजना छौँ होइन,
एक घन्टा
छजना हमका
दुईवटा कुकुर छ, दुईवटा कुकुरलाई बिस्कुट देऊ न, दुईवटा
बिस्कुट they कुकुरलाई।
धेरै मैले यस्ताले मगाएको।
चाउचाउ पनि एक्स्ट्रा छ,
बनाएन रहेछ यार।
ल
एक्स्ट्रा ल्याइदिएको र त्यो त सोसियल मिल्छ
दुईवटा छ क्या बढी।
कुकुरलाई अहिले हुन्छ क्या, त्यहाँ राखिदियो मलाई।
क्या।
ल गाइजहरू यस्तै छ खाजा। अब हामीले चाहिँ बडम बिस्कुट च्याउच्याउ खाइन्छ। खाजा चाहिँ हाम्रो यही थियो आजको।
तोहरूलाई नि खोलेर दिए
अब खाजा चाहिँ खाइन्छ अनि फेरि खर्सुङको भारी बोकिन्छ।
कुकुरलाई।
अनि यहाँबाट सर र फेरि हामी जाने भनेको गाउँ फेरि यहाँ तलको त्यो देखेको गाउँमा जानुपर्ने हुन्छ।
आधी आधी हाल्दै
हिमाल चाहिँ दामी देखिरहेको छ, त्यही हो।
एकै ठाउँमा हाल्दैछ भने डर छ क्या।
ल केटाहरू चाहिँ यस्तै हो गन्ठनी, यहाँबाट झन् दामी देखिने रहेछ।
आधी आधी हाल्दै अनि फेरि आधी आधी हाल्दै हुन्छ त।
सही हो। यो सेक्युरिटी गार्ड जस्तै हो कि यसले मान्छे नि हेरचाह गरिदिन्छ। यस्तो बिस्कुट खान पाए, एक घन्टा बिस्कुट खान पाएर सवारीहरूले। अनि अर्को काले कुकुर फेरि यहाँ छ। ल उराल्दै त।
सब
यो कुकुर चाहिँ हामीले भेटाएर लिएको होइन, पालेको होइन, हामीले केही नि गरेको छैन।
पछि पछि लाएर आएको हिँडेको
हाम्रो पछि पछि लाग्यो, हिजोबाट पछि पछि।
हिजोमा त हिजो खरायो ल त हिजो मार्यो।
आज बेलुका खरायो हच्छ कहिले होइन?
जे हामीले जे खायो त्यही खान्छ त योहरूले नि।
छोप न काले
अनि
छोप्ने छोप है काले,
ल काले छोप छोप
त्यसलाई
छोपेन छोपेन छड्डे ल त्यही भुइँमा राखिदियो
खा ल किन ताका टान्छ बित्यो सिन दाउरा हाल्छ सबै।
ल है। अनि
ल है थालामा है त्यो बडामा है गाउँमा बसिरहेपछि लोकल अझ मकै पनि लिएर आउने भनेको थियो अर्कोचोटि है।
अर्कोचोटि
सरी है भन्न।
कस्तो छ बडम, मिठो भुटिया कि काँचो काँचो भुटिया?
बब्बाल
भल भुटिया।
ए बडमको टेस्ट कति छ त्यो हेर्न।
बडम खानुपर्छ न सक्छ केटाहरूले। सहल भाइ आज घाँस काट्न आउन कतिको रमाइलो भयो?
रमाइलो भयो, रमाइलो भयो।
हँ? मेरो बारी कस्तो भयो केटा?
अरुण सरसित
जा म जान्छु।